हाल्छु कि म। ऱ्याप हान्ने खालको।
नलाउ माया अर्काकी छोरीले बाँधिदिउला हितैको डोरीले पानको पसला है मेरो त घर छैन दिलमा बसाला है मेरो त घर छैन दिलमा बसाला।
पसला मेरो त भर छैन दिलमा बसाला, मेरो त भर छैन दिलमा बसाला।
यसलाई पछ्यौरी दुनालाई माया केलाई सम्झेर रुनालाई पछ्यौरी देऊ बैना, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन पानीको पसला, ए मेरो त भर छैन दिलमा बसाला, ए मेरो त भर छैन दिलमा बसाला।
पानीको पसला हे मेरो त घर छैन दिलमा बसाला, हे मेरो त घर छैन दिलमा बसाला।
दाइ, यहाँको परिचय दिनु न।
मेरो परिचय, मेरो नाम राजेश गन्धर्व।
घर कहाँ हो यहाँको?
अनि मेरो चाहिँ दाङ।
दाङबाट आउनुभयो होइन?
हजुर।
यो काठमाडौँमा यसरी तपाईँ सारङ्गी बजाएर हिँडिरहनु भएको रहेछ होइन? कति समय भयो यो सारङ्गी बजाउनु भएको?
यो सारङ्गी बजाउन लागेको मैले 11 वर्षदेखि बजाउनु।
के छ यो काम गरेर तपाईँलाई सन्तुष्टि छ? तपाईँको घर परिवार चलिरहेको छ?
खै अब अहिलेसम्म त म 11 वर्षदेखि बजाएको चाहिँ 45 वर्ष भइसक्यो। अहिलेसम्म लगभग हल्का हल्का चलेकै छ भनौँ न त।
के छ तपाईँ यो पेसाबाट, यो कामबाट आफूलाई खर्च पुगेर आफ्नो परिवारलाई पनि केही भरोसा गरेर तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब अहिलेसम्म भनौँ न, मैले 11 वर्षदेखि बजाउन लागेको सारङ्गी अहिले 45 वर्ष पुगिसकेँ, अघि पनि भनिसकेँ, लगभग पुगेकै छ भनौँ न त।
हजुर।
हजुर।
तपाईँको आम नेपालीहरू, देश विदेशमा छरिनुभएका नेपालीहरूसँग केही तपाईँको गुनासो, केही भन्न मन लागेको कुरा छ?
छैन, अब के भनौँ अब नेपालीसँग उहाँहरूले लगभग अब हामीले गाएको सुन्नुहुन्न है, अनि सुनेपछि पो उहाँहरूलाई चाहिँ भन्ने हो। अनि अब उता विदेशहरू उहाँ अब हामी यतातिर गीत गाएको अनि सुनेपछि भन्ने हो कि अरे।
होइन, हर नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले यो तपाईँको धुन, तपाईँको मिठास, तपाईँको गीतलाई त सुन्नुहुन्छ नि त।
अब
माया त सुनिसकेपछि गर्ने हो नि त।
हजुर
तपाईँलाई सुन्ने हेर्ने दर्शकले तपाईँको केही समस्या छ, तपाईँलाई साह्रै पिर छ, केही अवस्थाहरू कमजोरी छ भने चाहिँ उहाँले तपाईँलाई सहयोग पनि गर्न सक्नुहुनेछ भनेर मैले यति कुरा गरेको के।
हजुर हजुर, त्यही नै हो।
अब हाम्रो यो छोटो मिठो कुराकानी भयो होइन। तपाईँले केही गुनासो छ पनि भन्नु भएन, ठिकै छ, तपाईँको जीवन चलिरहेको रहेछ, यसै गरी अगाडि बढ्नु होला, मिठो अझ योभन्दा राम्रो राम्रो गीतहरू सुनाउँदै जानु होला। अन्तिममा हाम्रा दर्शकहरूलाई मिठो एउटा अर्को धुन सुनाइदिउँ।
लाने भए लाउ माया, लाउनेले लाउ माया, लाउनेले नलाउ माया कहिले नै आउनेले, डाली लुङ्गो चरीले देखेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। कस्तो रहेछ पिरमको जोरे, पिरमको जोरे, लैजाऊ प्यारा दिनमा छैन हेरे, डाली लुङ्गो चरीले देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, आहा टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
छेउरे दुनालाई माया केलाई सम्झेर रुनालाई पछ्यौरी देऊ बैना, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। हे कस्ता होलान् बाबुआमा पर्ने यति राम्री छोरीलाई जन्माउने पछ्यौरी देऊ बैना,
पछ्यौरी ल्याउ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन,
पछ्यौरी देऊ बैना,
आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
तिमी कहाँको म परे कहाँको दुई तोलेको दोबानमा भेट भएको पछ्यौरी देऊ बैना, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन। दिन्छु माया पछ्यौरी छेउ थापे नपुस्काए समाने तर के पछ्यौरी देऊ बैना, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन, पछ्यौरी देऊ बैना, आजै टुङ्गो लगाइदेऊ माया छ कि छैन।
अब दाइ अर्को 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 नेक्स्ट एउटा केही गाउँ त, यसलाई एडिट गरेर हाल्छु कि म। ऱ्याप हान्ने खालको।
माया अर्काकी छोरीले बाँधिदिउला हितैको डोरीले पानको पसला, है मेरो त घर छैन दिलमा बसाला, है मेरो त घर छैन दिलमा बसाला, है मेरो त घर छैन दिलमा बसाला। नलौ माया अर्काकी छोरीले बाँधिदिउला हितैको डोरीले
पानीको पसला,
हे मेरो त घर छैन दिलमा बसाला, हे मेरो त घर छैन दिलमा बसाला, हे मेरो त घर छैन दिलमा बसाला। पानको एका हुकुमको चौकाले भए भेट बेला मौकाले पानको पसला,
है मेरो त घर छैन दिलमा बसाला,
है मेरो त घर छैन दिलमा बसाला। नामेरो सेरे आँखा बेरे बेरे ऐनामा हेरे आँखो रातो रातो तर तिमीलाई देख्दा जान्छ मेरो सातो या या दिलमा बसाला।
दाइ यहाँको परिचय दिनु न।
मेरो परिचय, मेरो नाम राजेश गन्धर्व।
घर कहाँ हो यहाँको?
अनि मेरो चाहिँ दाङ।
दाङबाट आउनुभयो होइन?
हजुर।
यो काठमाडौँमा यसरी तपाईँ सारङ्गी बजाएर हिँडिरहनु भएको रहेछ होइन? कति समय भयो यो सारङ्गी बजाउनु भएको?
यो सारङ्गी बजाउनु लागेको मैले 11 वर्षदेखि बजाउनु।
यसरी बजाएर हिँड्दाखेरि तपाईँलाई भनौँ न नेपाली जनताहरूले, पब्लिकहरूले माया गर्छन्?
अब त्यो त कसैले अब ओहो गन्धर्व दाईहरू आउनुभयो भनेर माया गर्नुहुन्छ, कसैले त्यही त पनि गन्धर्व भनेको लगभग बुझ्नुभएको भएन, ल अब के भनेर चाहिँ दिनुहुन्छ है। त्यही त हो नि, कसै कसैले माया गरेर चाहिँ लानु दाई बस्नुहोस् नि भनेर कुर्सी सुर्सी बिछाएर चाहिँ गर्नुहुन्छ, कसैले चाहिँ त्यही त हो नि।
के छ यो काम गरेर तपाईँलाई सन्तुष्टि छ? तपाईँको घर परिवार चलिरहेको छ?
खै अब अहिलेसम्म त म 11 वर्ष चाहिँ 45 वर्ष भइसकेँ, अहिलेसम्म लगभग हल्का हल्का चलेकै छ भनौँ न त।
तपाईँ भनेपछि गन्धर्व जाति होइन?
हजुर
तपाईँहरूको पेसा नै सारङ्गी बजाउने हिँड्ने होइन त?
हजुर
तपाईँको पिता पुर्खाहरू पनि यही गर्नुहुन्थ्यो?
हजुर, यही गर्थ्यो।
ए भनेपछि अहिले काठमाडौँ बसेको 11 वर्ष भयो अथवा तपाईँ नेपाल अधिराजभरि हिँडिराख्नुहुन्छ, के गर्नुहुन्छ?
म नेपाल अधिराज्यभरि हिँड्छु, अब जताकता कहिले पोखरा, कहिले चाहिँ धरान, कहिले चाहिँ अब यता महेन्द्रनगर चाहिँ नेपालतिर, कहिले अब काठमाडौँ, कहिले बुटवलतिर, यस्तै अब हिँडिरहेको।
परिवार चाहिँ कतिजना छन्? यहाँको परिवार कहाँ हुनुहुन्छ?
परिवार मेरो घरमै।
घरमै हुनुहुन्छ?
हजुर दाजु।
के छ बच्चा बच्चीहरू पनि यही पेसा गर्छन् अथवा के छ, बच्चा बच्चीहरूलाई पढाउनु भएको छ?
बच्चा बच्ची त यो पेसा गर्दैन। मेरो चाहिँ अब एउटा छोरो 28 वर्ष भइसक्यो, एउटा छोरी 12 वर्ष छ, अर्को छोरो चाहिँ 24 वर्ष पुग्यो।
हजुर।
अनि उनीहरू चाहिँ अब दुई भाइले बिहा गरेको छ, इन्डियातिर बस्छ। उनीहरूले चाहिँ सारङ्गी बजाउने काम गर्दैनन्, सिक भन्दा सिकेदैन बुवा भने कि अरे। मैले चाहिँ अब अहिलेसम्म मैले बजाइरहेको छु।
के छ तपाईँ यो पेसाबाट, यो कामबाट आफूलाई खर्च पुगेर आफ्नो परिवारलाई पनि केही भरोसा गरेर तपाईँ सन्तुष्टि हुनुहुन्छ?
अब अहिलेसम्म भनौँ न मैले 11 वर्षदेखि बजाउन लागेको सारङ्गी अहिले 45 वर्ष पुगिसकेँ, अघि पनि भनिसकेँ, लगभग पुगेकै छ भनौँ न त।
हजुर। तपाईँको आम नेपालीहरू, देश विदेशमा छरिनुभएका नेपालीहरूसँग केही तपाईँको गुनासो, केही भन्न मन लागेको कुरा छ?
छैन, अब के भनौँ अब नेपालीसँग अब उहाँहरूले लगभग अब हामीले गाएको सुन्नुहुन्न है, अनि सुनेपछि पो उहाँहरूलाई चाहिँ भन्ने हो। अनि अब उता विदेशहरू उहाँ अब हामी यतातिर गीत गाएको अनि सुनेपछि भन्ने हो कि अरे।
होइन, हर नेपालीहरू जहाँ जहाँ हुनुहुन्छ उहाँहरूले यो तपाईँको धुन, तपाईँको मिठास, तपाईँको गीतलाई त सुन्नुहुन्छ नि त।
अब
माया त सुनिसकेपछि गर्ने हो नि त।
हजुर
तपाईँलाई सुन्ने हेर्ने दर्शकले तपाईँको केही समस्या छ, तपाईँलाई साह्रै पिर छ, केही अवस्थाहरू कमजोरी छ भने चाहिँ उहाँले तपाईँलाई सहयोग पनि गर्न सक्नुहुनेछ भनेर मैले यति कुरा गरेको के।
हजुर हजुर, त्यही नै हो।
अब हाम्रो यो छोटो मिठो कुराकानी भयो होइन, तपाईँले केही गुनासो छ पनि भन्नु भएन, ठिकै छ, तपाईँको जीवन चलिरहेको रहेछ, यसै गरी अगाडि बढ्नु होला, मिठो अझ योभन्दा राम्रो राम्रो गीतहरू सुनाउँदै जानु होला। अन्तिममा हाम्रा दर्शकहरूलाई मिठो एउटा अर्को धुन सुनाइदिउँ।
लाने भए लाउ माया, लाउनेले लाउ माया, लाउनेले नलाउ माया कहिले नआउनेले, डाली लुङ्गो चरीले देखेर टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर। कस्तो रहेछ पिरमको जोरे, पिरमको जोरे, लैजाऊ प्यारा दिनमा सैना हेरे, डाले लुङ्गो चरीले देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, आहा टाढाको बाटो म धाउँदै आएको माया।
हस्त, नमस्कार, नमस्कार, नमस्कार।